अहिले यो झिझी पुचःले थेचो ललितपुरमा जुन अहिले जुन कार्यक्रम मण्डला प्रतियोगिता, त्यसमा हामी चाहिँ जजको रूपमा यहाँ उपस्थित भएको छु। अब तपाईँले सोध्नुभयो अनुसार मण्डला भनेको के हो भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, मण्डला भनेको एउटा मात्र रेखा र कलरको संयोजन नभइकन मण्डलाको मूल अर्थ चाहिँ मन प्लस दल, मण्डल, मनको दलहरू, मनको पत्रहरू, मनको विभिन्न विचारको लेयरहरूलाई मण्डल भनिन्छ। जुन यो मबाट जुन अज्ञानता सुरु हुन्छ र मबाट यो सांसारिक मण्डल चाहिँ सुरु हुन्छ पनि भनिन्छ। अब मण्डल भन्दाखेरि चाहिँ कुनै पनि देवदेवीलाई एउटा आसन ग्रहण गर्ने, आसन ग्रहण गराउने को लागि लेखिने एउटा विधि हो। कुनै पनि हुनसक्छ त्यो चाहिँ। जस्तै अब मण्डल विभिन्न किसिमले लेख्न सकिन्छ। साधारणतया लेख्दाखेरि चाहिँ अष्ट कमलको डल राखेर मात्र लेखिन्छ भने मण्डललाई बृहत रूपमा लेख्दाखेरि अष्टमसानदेखि लिएर वज्रावली, वज्रको जुन घेरा त्यो वृत्तमा राखिरहेको हुन्छ। आरावली भनेर चाहिँ पानीको घेरा, ज्वालावली भनेर आगोको, त्यस्तै पद्मावली, अनि भित्र चाहिँ चारवटा गेट, अनि त्यसबाट पनि भित्र चाहिँ बुद्धभूमि भनेर चाहिँ, अनि त्यसको पनि सेन्टरमा चाहिँ मूल देवी या देवी, त्यसरी चाहिँ मण्डलाहरू लेखिन्छ।
अनि यो तिहारकोमै बनाउनुपर्छ भन्ने त्यस्तो केही विशेष कारण छ?
ए तिहारमा बनाउने मण्डला हाम्रो अरू विशेष किसिमको हुन्छ। आजको दिन त अझ विशेष दिन, नेवारहरूको नयाँ वर्षको दिन, न्हूदँ भिन्तुना भनेर आजको दिनमा बनाउने मण्डला एउटा आफ्नै शरीरको पूजा गर्ने मण्डला बनाउने हुन्छ। त्यो विभिन्न जात जाति अनुसार विभिन्न किसिमले बनाइन्छ, तर मुख्य रूपमा चाहिँ आजको म्हपूजा मण्डल भनेर नेवारहरूले वर्षभरि चाहिँ अन्य देवदेवीको पूजा गर्छ भने आजको दिनमा हामी स्वयं आफ्नो आत्माको, आफ्नो शरीरलाई पूजा गरेर मनाइने चलन छ। अब यो मण्डल चाहिँ कसरी बनाइन्छ भन्दाखेरि बिचमा तेल हुन्छ र त्यसमा त्यसमा सिन्दुर राखिन्छ र त्यसलाई चाहिँ वृत्त बनाइन्छ। त्यो वृत्त चाहिँ पिठोको एउटा एक वृत्त हुन्छ, अनि त्यसपछि चामलको एउटा वृत्त हुन्छ, गोलाकार हुन्छ, अनि त्यसपछि कालो मासको दानाको गोलाकार बनाइन्छ भने त्यसपछि टाया भनेर चाहिँ यो धान भुटेको त्यो फुल जस्तो हुन्छ, त्यसको एउटा वृत्त बनाइन्छ र सबै वृत्तको आफ्नो एउटा महत्त्व र भूमिका हुन्छ। र त्यसपछि चाहिँ एउटा अष्टदल राखेर चाहिँ यसरी मण्डल बनाइन्छ र बिचमा आफै चाहिँ थापना गरेर आज नेवारहरू म्हपूजा भनेर चाहिँ गर्ने चलन छ। र आजकै दिनमा यो जुन कार्यक्रम झिझी पुचःले जुन गर्यो यो निकै चाहिँ सराहनीय छ। यसले चाहिँ नयाँ पुस्ताहरूलाई यो हाम्रो संस्कृति कला अझ युवा पुस्ताहरू चाहिँ यसमा जागृत रूपमा जान्छ भन्ने आशा छ।